तपाईँहरूको छ, तपाईँको ज्ञान छ भने तपाईँहरूले त्यो दुई तिनवटा लेखेर पठाउन सक्नुहुन्छ। मलाई पनि लेखेर सुझाव दिँदै हुनुहुन्थ्यो, मैले लेखिनँ, मलाई त्यति छ र पनि मलाई त्यति लेख्नु मन परेन र मैले अहिले नै सुरु गरेको र त्यो छाडी नै थुप्रै लेखिहालेको छ र बेकारमा त्यो लेखेर के गर्नु, जसले अनुभव गरेको छ, जसलाई थाहा छ उहाँले लेखेर पठाइहाल्यो भनेर मैले त्यसो केही पनि लेखेन। जसले लेख्नु भएको छ, तपाईँहरूले पठाउनु भएको छ, त्यो जम्मै कुरा त्यो पुस्तकमा छापिन्छ। तर यहाँ तपाईँले सिक्किमले गरेको यो स्वर्ण जयन्ती समारोहमाथि गरिएको कार्यक्रमहरूको पनि एउटा बनाउनुपर्छ भन्ने कुराहरू छ। सिक्किमले बनाउँदा हुन्छ, त्यो या त केसैमा समावेश गर्नु पऱ्यो भने धेरै ठुलो पुस्तक होला एक। अनि स्वर्ण जयन्ती समारोहको यो वर्षभरिको कार्यक्रम सिक्किमले मात्रै होइन, उत्तर प्रायः जस्तो भएको छ, त्यही मात्रै कलेक्सन गरेर बनाउँदा पनि ठुलो पुस्तक भइहाल्छ।
भोलिपल्ट जेनरल मिटिङ सबै विभागीय कार्यकर्ताहरू अनि शाखाको कार्यकर्ताहरू, सेवादलको कार्यकर्ताहरू, स्वयंसेवक सेविकागण जम्मैजना त्यो मिटिङमा चाहिँ भेला हुनुपर्छ। कारण किन भन्दाखेरि चाहिँ मोरल सपोर्ट चाहिन्छ। जस्तो आज यहाँनिर भण्डारी सर आउनुभयो, हामीलाई एउटा बोल्ने एउटा मोरल सपोर्ट मिल्छ। गिरीश सर हुनुहुन्छ, उहाँ हामीसँगै अस्ति बैरागी क्याम्पको कार्यक्रममा सहभागी बन्नुभएको थियो। 9 तारिक जाने मान्छेलाई क्यान्सल गराएर 30 तारिक नै हामीले लग्यौँ उहाँको टिकट क्यान्सल गरेर, जहाँ हामी यस्तो प्रकारले बसेको थियौँ। अब त्यो त भन्नै सक्दैनौँ, सेवा भन्ने कुरो सेवै हो, अब त्यसको वर्णन गर्न सकिँदैन। तर पनि बहुत मुस्किलले श्री माताजीको है गुरु माताको आज्ञालाई हामीले पालन गऱ्यौँ र यो कुरो पनि बैरागी क्याम्पमा भयो। र भाइ बहिनीहरूले आनन्दले है दुःख हुन्छ हुन्छ है, सुखको निम्ति त दुःख हुन्छै हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा ठुलो हात्तीलाई सानो एउटा कमिलाको डर हुन्छ है। अब यो प्रथा छ, प्योर दुध खानुको लागि चाहिँ 84 जानुपर्छ, प्योर दुध खानुको लागि। आज जम्मै हामी पानी फिटेर मात्रै खाँदैछौँ, प्योर दुध खानुको लागि चाहिँ बाछा भएर जन्मिनु पऱ्यो नि। को मान्छ मान्छे? कोही मान्छ तपाईँहरू बाछा बनिनु? कोही पनि मान्दैन नि त। त्यस्तै हो प्रथा, डर पनि हुन्छ। अब सद्भावना सम्मेलनमा अलिकति अगाडि बढेर काम गरौँ आध्यात्मिकमा भने पछाडिबाट।
पुगेको छौँ है। लामो यात्रा गर्दै मानव धर्म सम्मेलनदेखि सद्भावना सम्मेलनसम्म आइपुगेका छौँ। अनि यो सद्भावना सम्मेलन के हामीले स्वर्ण जयन्तीको रूपमा पनि मनाउन पुगिसकेका छौँ। त्यसकारण अब यस स्वर्ण जयन्ती समारोह है, सद्भावना सम्मेलन र प्रचार प्रसारको स्वर्णिम वर्षलाई हामीले सुचारू रूपले सम्पन्न गराउनु छ। तर गाँठो त एउटै भने चाहिँ अब यो कसरी हुन्छ भन्दा सेवाद्वारा हुन्छ। तर सेवा एउटाले मात्र हुँदैन। हामीले गुरु महाराजजीलाई वचन दिएका छौँ, तीन चिज अर्पण गरेका छौँ, तन मन धन। र यो सम्मेलन तन मन धन सबै लगाउनुको बादमा मात्र सफल हुन्छ। त्यसकारण सबैले सोचिसक्नु भएको छ, यो भनिरहने कुरो हुँदैन कि हामीले म सानो सानो हुँदा अरुणा लामाले गाएको गीत सुन्थ्यौँ, वनको काँडा तिखार्नु पर्दैन, जान्ने छोरीलाई सिकाउनु पर्दैन है। अब प्रेमी सबै जान्ने बुझ्ने भइसकेको छ। गुरु महाराजको कृपाले, कि भगवानको कृपाले यो देवदुर्लभ मनुष्य तन प्राप्ति भएको छ। बुद्धिजीवीको रूपमा हामीले जन्म लिएको छौँ है। मनुष्य योनि बुद्धिजीवी योनि हो र त्यसको साथसाथमा गुरु महाराजको कृपाले ज्ञानी पनि बनिसकेका छौँ। र भनिरहे।
सिक्किममा जुन भाइजीको भ्रमण कार्यक्रम र बालसभाको अडिसनको लागि यहाँ छलफलको लागि सभा राखियो र हाम्रा कार्यकर्ताद्वारा पनि हजुरहरूले सुनिसक्नुभयो र पूजनीय भाइजीद्वारा पनि हजुरहरूले सुनिसक्नुभयो। र म पनि हजुरको समक्षमा त्यही सम्मेलनको विषयमा केही दुई शब्दहरू हजुरहरूलाई राख्न चाहन्छु। हामी हेर्नुहोस्, सालै पछि सिलगढी सद्भावना सम्मेलनमा हामी जान्छौँ, सालै पछि हामीले गरेर आइरहेका छौँ। त यो गुरु महाराजजीको प्रोग्राम हामीले हेर्नुहोस्, उतारेर आइरहेका छौँ र त्यसमा कमी कमजोरी भइ नै रहेको हुन्छ, सालै पछि भइ नै रहेको हुन्छ, सफल पनि हुन्छ, सफलको साथसाथै कतिवटा चिज त्यसमा असफल पनि भइरहेको हुन्छ, कमी भइरहेको हुन्छ। तर किन हुन्छ भन्दाखेरि हामीलाई गुरु महाराजजीले बनाउन चाहनुहुन्छ।
सम्मेलनको लागि तयारी छौँ, तयारी हुँदैछौँ र यसपालिको एउटा विशेष कार्यक्रम, विशेष प्रोग्राम अगावै पूर्ववक्ताहरूले सुनाउनु हुँदै थियो। सदा तीनवटा प्रोग्राम हुँदै थियो भने आज जो सिलिगुडी प्रोग्राम, सिलिगुडी यो उत्तर पूर्वाञ्चलमा चारवटा प्रोग्रामको यो रूपरेखाहरू तय भइसकेका छन्। विशेष तपाईँ हामी आफ्नो इष्टदेव श्री गुरु महाराजजी साथै सम्पूर्ण दिव्य परिवारको शुभ आगमन र नयाँ माताजीको शुभ आगमनमा तपाईँ हामीले कस्तो प्रकारको प्रोग्राम गर्नुपर्ने भन्ने विषयलाई लिएर नै सबैले आफ्नो विशेष विचारहरू राख्नुभयो।